नमस्कार दर्शकवृन्द, यतिखेर हामी नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा छौँ। पेरिस डाँडा स्थित नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक निरन्तर चलिरहेको छ। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा के के हुँदैछ, नेताहरूले के कस्ता धारणा राखिराखेका छन् र सर्वाधिक चासोको विषय भनेको नेकपा माओवादी केन्द्र फुट्दैछ, नेकपा माओवादी केन्द्र टुटफुटको सङ्घारमा हो। कतिपयले भन्दैछन् नेकपा माओवादी केन्द्र अब फुटि नै सक्यो, यसको औपचारिक घोषणा मात्रै हुन बाँकी छ। के यो बैठक पश्चात अथवा भनौँ यस्तै बैठकहरूको श्रृङ्खला पश्चात नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो अहिले समाजवादी मोर्चामा रहेका दलहरूलाई र समाजवादी विचारधारामा रहेका व्यक्ति अनि समूहलाई समेटेर ठुलो पार्टी ठुलो समूह बनाउने प्रयत्नमा छन्, के उनकै पार्टी फुट्दैछ? के प्रचण्ड र जनार्दन शर्मा प्रभाकरको बाटो अलग अलग हुन्छ, दुई धार हुन्छन्, के हुन्छ? यो विषयमा हामीले नेकपा माओवादी केन्द्रका नेताहरूका धारणाहरू लिएका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हामीले जिज्ञासा राखेका छौँ। अध्यक्षज्यू, पार्टी विभाजन हुनै आँट्यो भन्ने चर्चा छ, के भन्नुहुन्छ? प्रचण्डको जवाब छ, होइन, पार्टी फुट्दैन, यो थप मजबुत भएर जान्छ, थप सुदृढ भएर जान्छ। अध्यक्ष नमस्कार। पार्टी त फुट्नै आँट्यो भन्ने चर्चा व्यापक छ त।
अब एकताबद्ध भयो, अझ एकताबद्ध हुन्छ।
अझ एकताबद्ध हुन्छ, फुट्दैन। दर्शकवृन्द, यो विषयमा हामीले नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको पनि धारणा लिएका छौँ। देवेन्द्र पौडेललाई हामीले टुटफुटको समाचारहरू व्यापक रूपमा आइराखेको छ, भित्र के कस्तो छलफल भइराखेको छ भनेर जिज्ञासा राखेका थियौँ। देवेन्द्र पौडेलले भनेका छन्, बाहिर जे जति भएको छ त्यो सबै अफवाह हो, हल्ला हो, पार्टी थप सुदृढ हुँदैछ, थप मजबुत हुँदैछ, थप एकताबद्ध भएर जाँदैछ। पार्टीभित्र घनीभूत छलफल हुन्छ तर पार्टी विभाजन हुँदैन। जनार्दनजीले पार्टी फुटाउन खोज्नु भएको हो जस्तो मलाई लाग्दैन भनेर उनले प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल हामीसँग हुनुहुन्छ, जो सङ्घीय प्रतिनिधि सभा सांसद पनि हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद छ।
के के भयो आज?
आज बोल्ने क्रम जारी छ।
बोल्ने क्रम जारी छ भनेको स्थायी कमिटी सदस्यहरूको त सकियो होला।
प्राय स्थायी कमिटी एकाध अपवाद बाहेक सबैले बोल्नुभयो। त्यसपछि पदाधिकारीको बोल्ने क्रम छ। चार पाँचजना साथीहरू बोल्यौँ, अरू बोल्यौँ, अरू बाँकी भोलि बोल्नु भएन, भोलि बोल्छु भन्नुभएको छ।
ए पदाधिकारी नै बोल्नुभयो, जनार्दन त बोलिसक्नु भएको छैन, भोलि बोल्नुहुन्छ। अनि विवादलाई चाहिँ नि कसरी हेर्नु भएको छ तपाईँहरूले?
बाहिर प्रचार हो, बेठिक कुरा हो, त्यस्तो कुनै स्थिति छैन।
फुटिसक्यो, अब फुट्न
यहाँ पार्टी एक ढिक्का हुन्छ, एक ढिक्का भएर अगाडि बढ्छ। अहिले धेरै पार्टीहरू फुटुन् भन्ने भएर हो किन हो, बाहिर सबैतिर हल्ला छ। हाम्रो पार्टी कुनै पनि हालतमा टुटफुट विभाजनको कुनै प्रक्रियामा छैन। बाहिर जति हाउगुजी छ भित्र त्यस्तो स्थिति होइन। जनार्दनले पार्टी फुटाउनुहुन्छ भन्ने जुन चर्चा परिचर्चा तपाईँहरूले सुन्नुभएको छ, बिल्कुल गलत
पार्टी नेतृत्वले चलाएको हल्ला हो भनेर उहाँले त आरोप लगाइरहनु भएको छ।
हो। बिल्कुल चाहिँ होइन।
यो
नेतृत्वले पनि त्यसो भन्नुभएको छैन। नेतृत्वले पनि अलिकति पार्टीभित्र बहस चलाउँ, बाहिर जानै राम्रो भएन भन्ने कुरा मात्रै राख्नुभएको छ। त्यसो भएर नेतृत्वले फुटाउन थाल्नुभयो भनेर उहाँलाई लागेको आरोप पनि सही होइन, उहाँले फुटाउने भन्ने कुरा पनि सही होइन।
गुट उपगुट भत्काउँ भनेर चाहिँ नि अध्यक्षले प्रस्ताव गर्नुभएछ, त्यो सही छैन।
त्यो सही छ, त्यो सही छ। गुट बनाउने होइन नि, पार्टीलाई संस्थागत रूपमा विधिसम्मत प्रकारले महाधिवेशनमा छलफल बहसको केन्द्र बनाएर लैजानुपर्छ। गुट बनाएर विभाजन, फुट र विघटनतिर जान्छ।
तर यसमा फेरि अध्यक्षको गुट नै फुट्नु भत्किनु पर्ने होला, अनि वर्षमान पुनको अनि उहाँ जनार्दनको सबैको भत्किनु पर्ने होला नि, होइन?
खोइ को कोले गुण लाउनु भएको छ, गुण लगाएकाले भत्काउनुहुन्छ।
भत्काउँदा। हस्, धन्यवाद। हामीले यो विषयमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको पनि प्रतिक्रिया लिएका छौँ। वर्षमान पुनले पनि भनेका छन्, कुनै पनि समाचारहरूले हामीलाई फुटाउन सक्दैनन्, यो समाचारमा जे जस्तो आएको छ यो भ्रम मात्रै हो। नेकपा माओवादी केन्द्र विभाजित हुँदैन, यो थप मजबुत भएर जान्छ, थप सुदृढ भएर जान्छ, यो फुट्दैन। जे जस्ता हल्लाहरू चलिरहेका छन् यो सबै अफवाह हो भन्ने उनको धारणा छ।
हामी धेरै हल्ला खल्ला गरेर पनि गर्दैनौँ। आन्तरिक रूपले यसलाई छलफल बहस गर्दै साँगुर्याउँदै जान्छौँ हाम्रा मतभेदहरूलाई, हाम्रा थोरै चाहिँ असमझदारीहरूलाई र एकतातिर लैजान्छौँ हामीले।
को कोसँग हो एकताको तयारी चाहिँ तपाईँहरूको? एकीकृत समाजवादीको त कुरो भयो
होइन, स्वाभाविक रूपले समाजवादी मोर्चामा भएकाहरूसँगै हाम्रो प्राथमिकता हुन्छ र त्यो अनुसार हामी पार्टीले निर्णय गर्छ।
भनेको विप्लव पनि यसमा आउनुहुन्छ सबै?
निश्चय पनि उहाँ पनि मोर्चामै हुनुहुन्छ, संयोजकै हुनुहुन्छ नि त।
अहिले चाहिँ संयोजक हुनुहुन्छ।
होइन, उहाँ अहिले छलफल सकारात्मक भइरहेछ। हामी पहिले हाम्रो पार्टीमा निर्णय गर्छौँ अनि सबैसँग संवाद गर्छौँ। मोर्चामा भएकासँग पहिले गर्छौँ, मोर्चा बाहिरका विचार मिल्नेसँग पनि गर्छौँ। तर अहिले पहिले पार्टीले निर्णय गर्छौँ हामी को कोसँग गर्ने को कोसँग नगर्ने भनेर।
जस्तो तपाईँहरूको भइरहेको के छ भने समाजवादी मोर्चामा रहेकाहरू र विचार मिल्नेहरूसँग अरू विचार समूहसँग पनि एकता गर्ने भन्ने एकातिर भइरहेको छ, तर यहाँ भइरहेकाहरू चाहिँ अब टुक्रिने जस्तो देखिरहेको छ होइन। प्रभाकरको कुरा गर्दाखेरि, जनार्दन शर्माको चाहिने कुरा गर्दाखेरि जाऊ भनेर 2-3 पटक अध्यक्षले भनिसक्नुभयो भन्ने कुरा छ। यता चाहिँ नि फुट्ने, उतापट्टि चाहिँ फेरि जुटाएको जस्तो पनि गर्ने।
पार्टी फुट्दैन, हाम्रो पार्टी फुट्ने पार्टी होइन, जुट्ने पार्टी हो। अरूलाई पनि जुटाउँदै गएका छौँ। के विषयहरू आए भन्ने कुरा हामी पार्टीमै छलफल गर्छौँ। बाहिर बोलेकाहरू कुन सन्दर्भमा कसरी हुन् पार्टीभित्रै छलफल गर्छौँ। मिडियाले या अरू मान्छेले हल्ला गरेका कुरा, अपेक्षा गरेका कुरा हामी पुरा गर्न दिँदैनौँ। पार्टी फुट्न दिन्नौँ, पार्टी फुट्दैन।
मिडियाले त्यत्तिकै हल्ला गर्छ, मिडियाले फुटाइदिन्छ त कसैको पार्टीलाई, त्यो त फुटाउँदैन, हुँदै हुँदैन नि। त्यो भित्रबाट आएको, भित्रबाट हावा
अलिअलि होइन,
त्यो मञ्चमै त्यो आक्रोशहरू देखियो के
लाग्यो भने बाहिर पात हल्लिने हो।
आजभोलि आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँमा धेरै थरी हल्ला चल्छन्, धेरै कुरा गर्न सकिन्छ।
मञ्च।
हावै नभएर मान्छेले भन्छ फ्यान लगाएपछि हावा चल्छ, के अरे पात हल्लिन्छ भन्छ नि, त्यो अरू अरू तरिका।
त्यो त हो मान्यज्यू, तर एआई पनि बिचरा एआईमा नि मन भएदेखि त्यो पीडा कस्तो पीडा व्यक्त गर्दो हो भने मान्छेले चाहिँ यस्ता यस्ता अनेक कर्म गर्छन्, दोष जति मलाई के भयो।
त्यसैले दोष चाहिँ मलाई दिनु त्यसैले मान्छेको दोष छैन। हामी पार्टीमा चलेका बाहिर चलेका विषयलाई पार्टीको विषय बनाउँछौँ, छलफल गर्छौँ। जनार्दनजीले उठाउनुभएका कुरा या बाहिर चलेका कुराहरूलाई भित्रै गएर त छलफल गर्दैछौँ नि। हामी नियमित बैठक आयोजना गरेका छौँ। त्यसमा जनार्दनजीले उठाउनु भयो, बोल्नुभएको कुराहरू पनि बैठकका एजेन्डा भएका छन्। यसलाई भयङ्कर ठुलो विषय बाहिर चाहिँ आकाशै खस्न लाग्यो के अरे भन्ने जस्तो ठानेको छ, त्यस्तो होइन। हामी छलफलको विषय हो। निश्चय पनि नेताहरू विधि पद्धतिमा पार्टीभित्र छलफलमा बस्नुपर्छ, बाहिर बोलेर हुँदैन भन्ने कुरा हामी एकमत छौँ। तर आफ्ना कुरा राख्नै नपाउने, छलफल गर्नै नपाउने, धकेलिहाल्ने निकालिहाल्ने छलको हाम्रो पार्टी होइन। हामी सबभन्दा जनवादी अथवा लोकतान्त्रिक पार्टी हो। छलफल गर्दा जति पनि छलफल गर्न पाइन्छ, छलफल गर्नलाई छुट छ, छलफल गर्ने वातावरण हामी बनाउँछौँ।
तर वैद्य बाबुराम हिँडेको पार्टी पनि हो नि त, फेरि
हो, त्यसमा त फेरि हाम्रो यस्तो स्वयंसेवी पार्टी हो। हिँड्छु भन्नेलाई रोकेको पनि छैन, हिँड्छु भन्नेलाई कारवाही गरेको पनि छैन। गजब कुरा। हामी अरू पार्टीहरूले चाहिँ के कुरा होइन,
ढोका खुला हुन्छ होइन सधैँ, आउनेका लागि नि जानेका लागि नि।
सामाजिक सञ्जालमा लेखेकै भरमा कारवाही गरेको पनि छैन अरू पार्टी, तर हाम्रो बोलेको भरमा कसैलाई कारवाही गर्दैन, अहिलेसम्म बोलेको पनि छैन। पार्टी छोडेर गएकाहरूलाई किरणजी, बाबुरामजी, बादलजी कसैलाई पनि पार्टीले कारवाही गरेर एउटा रेकर्ड देखाउनुहोस्, गरेको छैन। किन बोल्नु नबोल्नुहोस्, मिलौँ भन्छौँ हामी। मिल्दै मिलेन भने फेरि हामी हिँड्न पनि दिन्छौँ। फेरि मिलेको दिन मिलेका छौँ, विचार मिलेका दिन फेरि हिँडेका साथीहरू पनि हामी सँगै पनि छौँ। त्यसो गर्दा यो पार्टी भनेको स्वैच्छिक कुरा हो, भोलिन्टियर कुरा हो, जबरजस्ती कुरा होइन।
कसरी
विचार मिल्यो, प्रवृत्ति मिल्यो सँगै बस्ने, नमिलेको दिन अलग हुने, फेरि मिल्दाको दिन सँगै पनि हुने। धेरै साथीहरूसँग हामी त्यो पनि भएका छौँ। त्यो गतिशीलतालाई हामी बुझ्छौँ, त्यो नै उपयुक्त हो। गतिशील पार्टी हुनुपर्छ।
अब कसरी मिलाउनुहुन्छ जनार्दन शर्मा प्रभाकरको कुरो?
हामी छलफल गर्छौँ, बहस गर्छौँ, पार्टीभित्रै छलफल बहस गर्ने वातावरण बनाउँछौँ, उहाँका कुरा सुन्छौँ। बाहिर नबोल्नुहोस्, यही सुनाउनुहोस्, हामी सुन्न तयार छौँ। भित्र सुन्न तयार नभए मिडियामा बोल्ने हो, सडकमा बोल्ने हो, आमसभा गर्ने हो। पार्टीभित्र सुन्ने ल गरौँ, बैठकमा ल्याउनुहोस् भनिसकेपछि किन बाहिर बोल्ने भन्छौँ हामी उहाँलाई।
बहस त खुल्ला गरे भइगयो भने के बिग्रिन्छ र?
होइन, खुल्ला त खुल्ला होइन, पार्टीभित्र पनि खुल्लै त हो नि। पार्टी पहिले होइन, यस्तो होइन, त्यो त हामी त बाहिर भन्छौँ नि, भनिरहेका छौँ, तर पहिले पार्टीमा त थाहा पाउनु पऱ्यो नि त।
जनताले पनि त सुन्न पाउनु पर्यो माओवादीभित्र के चलिरहेको छ, के हुनुपर्छ भन्ने कुरा।
पार्टीका मान्छेहरू घर परिवारमा केही पऱ्यो भने पहिले घरमा कुरा हुन्छ, हुँदै भएन समाज गुहारिन्छ, भएन भने अब चाहिँ राज्यका निकायहरू, अदालत, प्रहरी गुहारिन्छ। त्यो त आफ्नो पद्धति नियम हुन्छ नि हर कुरो। पहिले चाहिँ हरेक कुरा चाहिँ बाहिर लानुहोस् भन्ने हुँदैन परिवारको कुरा। त्यस्तै हो भने पार्टी भनेको त परिवार हो। पार्टीभित्र छलफल गर्छौँ, परिवारभित्र छलफल गर्छौँ, नमिले फेरि समाजलाई पनि गुहारिन्छौँ हामी, ल मिलाइदिनुहोस् है, हाम्रो अलि मिलेन, समाज बसिदिनुहोस्, न्याय अन्याय हेरिदिनुहोस् पनि भन्छौँ। त्यो कुरा
जाँदा जाँदा एउटा चाहिँ गुट उपगुट भत्काउँ, स्वार्थ समूह चाहिँ नि हटाउँ भनेर अध्यक्षले प्रस्ताव गर्नुभएछ हिजो।
हो।
अब गुटको कुरो हुने बित्तिकै एउटा जनार्दन शर्माको कुरो आउँछ, अर्को वर्षमान पुनको कुरो आउँछ होइन, उहाँहरूसँग छ।
भन्ने हुन्छ, अब यो गुटहरू तपाईँहरूको त गुटहरू भत्किने भयो, अध्यक्षज्यूको पनि भत्किन्छ कि तपाईँहरूको मात्र भत्किन्छ, के हुने हो?
भनिन्छ। अब गुट उपगुट हामी अलिअलि मनोविज्ञान, गुट उपगुटै त छैन, मनोविज्ञानहरू छन् भने बहस गरौँ, छलफल गरौँ, कहाँ कहाँ त्यसरी देखिए त्यसलाई हामी मिलाएर जाउँ भन्नेमा छौँ। मेरो कुनै गुट छैन, मेरो कुनै त्यस प्रकारको छुट्टै चाहिँ कुनै गुट सञ्चालन गर्ने मेरो सोच पनि छैन।
विचार समूह।
बैठकबाट यदि रहेछ, देख्नुभएको रहेछ साथीहरू कुरा सुनेर पुरै भत्काएर एकताबद्ध गरेर जाने हो। अध्यक्षको वरिपरि, पार्टीको वरिपरि सबै साथीलाई गोलबन्द गर्ने हो। धन्यवाद।
हस्, धन्यवाद।
यो बैठक चाहिँ समग्रमा कस्तो कस्तो भइरहेको छ?
बैठक एकदम राम्रो भइरहेछ, छलफल सबै सदस्यहरू बोल्ने क्रम छ, 10-10 मिनट बोल्ने, खुलेर आफ्नो लागेका विषयहरू राख्ने चलिरहेछ, सौहार्दपूर्ण ढङ्गले चलिरहेछ। धन्यवाद।
दर्शकवृन्द, यो विषयमा हामीले नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाको पनि धारणा लिएका छौँ। अग्नि सापकोटाले पनि भनेका छन् कि पार्टी विभाजनको पक्षमा कोही पनि छैन, पार्टी विभाजन हुँदैन, वैचारिक छलफलहरू बहसहरू हुन्छ। कुरो यति हो, बहस छलफलहरू पार्टीका आधिकारिक बैठकहरूमा राखौँ भन्ने कुरा भएको छ। गुट उपगुटहरू भत्काउँ भन्ने कुरो भएको छ, स्वार्थ समूह हटाउँ भन्ने कुरो भएको छ भनेर उनले प्रतिक्रिया दिएका छन्। पार्टी आज फुट्छ कि भोलि फुट्छ कि पर्सि फुट्छ कि फुट्नै आँट्यो कि के हो भन्ने कुरा, त्यो विषयमा नेताहरूले के धारणा राख्नुभयो पार्टी विभाजनको विषय?
यसो हो, त्यो बाहिर त्यस्तो रहेछ, तर म तपाईँलाई चाहिँ बडो विश्वासका साथ के भन्छु भने हाम्रो पार्टी फुट्दैन। हाम्रो चाहिँ सिद्धान्तै के छ भने एकता, सङ्घर्ष र रूपान्तरण, होइन? हामी छलफल गर्छौँ। हाम्रो अर्को पनि कुरा के छ भने अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता। अन्तिमसम्म जाँदाखेरि हाम्रो पार्टी गुणात्मक ढङ्गले एकताबद्ध हुनेछ र अहिले नेपालमा मात्रै होइन, हाम्रो पार्टीले अन्तर्राष्ट्रिय सर्वहारा वर्गले अपेक्षा गरेको कुरा समेत पुरा गर्ने गरी एकताबद्ध हुन्छ। अहिले छलफलकै क्रममा छ, कसरी चाहिँ एकताबद्ध भयो, के के कुरा उठे भनेर समापन भइसकेपछि म डिटेल भन्छु। धन्यवाद।
तर तपाईँले जुन समाजवादको कुरो गर्नुभयो नि, समाजवादको मार्गचित्रका विषयमा जुन चर्चा भयो नि, नेताहरूको विलासी जीवनशैलीलाई लिएर निकै धेरै आलोचना हुने गर्छ, त्यो त्यागेर उहाँहरू पनि कम्तीमा जीवन जुन शैली हो त्यसलाई चाहिँ सुधार्नतिर लाग्नु होला त। अब मिठो लागिसकेको छ सहर बजारको
अब तपाईँलाई धन्यवाद। तपाईँले एकदम धेरै महत्त्वपूर्ण र अहिलेको हाम्रो छलफलको विषय तपाईँले सम्झाइदिनु भयो, त्यसलाई धन्यवाद। अब भनिएको के छ त भन्दाखेरि पहिलो कुरा चाहिँ अलिकति पार्टीलाई कमजोर बनाउने, होइन, यो गुट उपगुट स्वार्थ समूहहरू विघटन गर्ने प्रस्ताव राख्नु भएको छ, सबैले चाहिँ त्यो ठिक छ भनेका छन्, नम्बर एक। नम्बर दुई चाहिँ अब पहिला पनि हामीले केन्द्रीय समितिको बैठकबाट सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने कुरा गरेका थियौँ, त्यो कार्यान्वयनमा गएको छैन, अब कार्यान्वयन गर्नुपर्छ भन्ने छ। र अब हाम्रो जीवनशैली चाहिँ खुल्ला पुस्तकको पाना जस्तो, तपाईँले पारदर्शी, ठिक हो, धन्यवाद, पारदर्शी त्यो छुट्या थियो, तपाईँले सम्झाइदिनु भयो, पारदर्शी हुनुपर्छ भन्ने छ, होइन।
पारदर्शी।
कम्युनिस्ट पार्टीका नेताहरू हुन त सबै हुनुपर्ने हो, तर पनि हामी कम्युनिस्ट पार्टीका चाहिँ एउटा नेतृत्वमा भएको कारणले के भने त्यो चाहिँ नैतिक शुद्धताको उत्कर्ष हुनुपर्छ, होइन, देशभक्ति र सदाचारको भावनाले ओतप्रोत भएको हुनुपर्छ। त्यसकारण यो अहिलेको तपाईँले उठाएको प्रश्नलाई यसरी भनौँ, अब शुद्धिकरण र रूपान्तरणको विषय नै हो तपाईँले उठाएको, होइन। अलिअलि त्यसै भएर त हाम्रो पार्टी पहिला 64मा बहुमतमा थियो, होइन, अहिले चाहिँ 32 सिटमा झरेको छ नि। त्यसको गम्भीर समीक्षासहित हामी जनतामा गयौँ नि। हामीले के भन्यौँ त भन्दाखेरि हामीले शहीद परिवारलाई जति ध्यान दिनु पर्थ्यो ध्यान दिनु सकेनौँ, जनतामा व्यवस्था हुन पुग्यो, हाम्रो वर्गीय दृष्टिकोण कमजोर भएको हुनाले जनसम्बन्ध पनि कमजोर भयो भन्दै हामीले गम्भीर समीक्षा गऱ्यौँ पार्टीमा। र हामीले अभियानभरि मुख्यतः कमरेड अध्यक्ष प्रचण्डले चाहिँ आत्मसमीक्षा पनि गर्नुभयो, आत्मआलोचना पनि गर्नुभयो पार्टीको तर्फबाट। त्यही आत्मसमीक्षा आत्मआलोचना गर्दैखेरि जनताको मन फर्किएको छ, जनताको मन हामीतिर फर्केको छ, हाम्रो मन जनतातिर फर्केको छ। अब म के भन्छु, यो पार्टी स्थायी समितिको बैठक सकिएपछि ए हामीले सोचे भन्दा त भिन्न रहेछ यो माओवादी भन्ने ढङ्गले चाहिँ हामी यसलाई एउटा उत्कर्षमा पुर्याएर समापन गर्छौँ। धन्यवाद।
नेकपा माओवादी केन्द्रको राजनीति कसरी अगाडि बढ्छ, भोलि स्थायी कमिटीको बैठक सकिने अनुमान गरिएको छ। भोलि केही पदाधिकारीहरूले बोलेका छन्, आज केही स्थायी कमिटी सदस्यहरूले बोलेका छन्। सबै मिलाएर आज 25 जनाले आफ्ना धारणाहरू राखेका छन् र धारणा राख्नेहरूले आफ्ना जे जस्ता विचारहरू हुन्, धारणाहरू हुन्, त्यो धारणाहरू पार्टीको आधिकारिक बैठकमा राख्नु पर्यो। बाहिर सहमति भइसकेपछि बाहिर आफ्ना व्यक्तिगत धारणा राख्ने र पार्टीलाई कमजोर तुल्याउने काम गर्नु भएन भनेर अधिकांश वक्ताहरूले यो धारणा राखेको भन्ने बुझिएको छ। भोलिको बैठकमा के हुन्छ? भोलि जनार्दन शर्मा प्रभाकर बोल्नेछन्, म भोलि बोल्छु भनेर उनले भनेका छन्। जनार्दन शर्मा के बोल्छन्, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड के बोल्छन्, हामी यहाँहरूलाई त्यसको बारेमा पनि भोलि नै बैठक समापन भइसकेपछि जानकारी गराउने नै छौँ। नेकपा माओवादी केन्द्रको राजनीति कसरी अगाडि बढ्छ, राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।